हरेक दिन दिउँसो 1:45 बजेदेखि।
नमस्कार। ब्रह्म ज्ञान जान्नको लागि सबैभन्दा सजिलो दृष्टान्त यो मूर्ख कुकुरको उदाहरणबाट हामीले सजिलो गरी पाउन सक्छौँ। अब मूर्ख कुकुरको दृष्टान्त अर्थात् उदाहरण के भने, कुकुरले मासुको चोक्टा पाउँछ अनि नजिकमा खोला थियो अनि पारी जान उसलाई इच्छा भयो। खोला सानो सानो थियो अनि त्यो मासुको चोक्टा लिएर कुकुर त्यो खोला तैरन लाग्यो। अर्थात् त्यो हिँडेर पार गर्न लाग्यो। पानी कम कम थियो तर बगिराखेको थियो। अनि घाम लागेको बेलामा त्यो कुकुर त्यो खोलामा तरिरहँदा त्यो पानीमा छाया अर्को कुकुर त्यसले देख्छ। त्यो तरिरहेको हिँडिरहेको जो कुकुर जसको मुखमा मासुको टुक्रा छ, उसले त्यो छायामा अर्को कुकुर देख्छ। त्यो अर्को कुकुरको मुखमा मासु देख्छ त्यसले, र त्यो अर्को कुकुरको मुखमा भएको मासुलाई त्यसले त्यो पनि खान खोज्छ, उसले चाहन्छ। अनि उसले के गर्छ भने भङ्ग गरेर त्यसले भुक्छ, ताकि त्यो अर्को कुकुरले त्यसलाई छोड्दोस् र मैले त्यसलाई टिपिहालौँ, खाइहालौँ। तर भङ्ग भुक्दाखेरि के भयो भने त्यो आफूसँग भएको जो मासुको चौटा हो त्यो पानीमा खस्यो। अब बगिरहेको पानी थियो, खस्यो, बगायो। अब अर्को कुकुर वास्तवमा त अर्को त थिएन, त्यो त आफ्नै छाया थियो। त्यो भुलले मात्रै त्यो कुकुरले देखिराखेको थियो। यसरी त्यो कुकुरलाई दोहोरो घाटा भयो। एउटा घाटा के भयो भने आफ्नो मुखमा स्वतः मासुको टुक्रा थियो, त्यो खान पाएन किनभने पानीले बगाइहाल्यो। र अर्को कुकुरको मुखमा भएको मासु पाउने त सम्भावनै थिएन, खालि उसको भुल मात्रै थियो, किनभने त्यो उसैको छाया थियो। तर उसले छाया नठानिकन अर्को कुकुर साँच्चै, अर्को कुकुरको मुखमा भएको मासु साँच्चै भन्ठानेरै उसले त्यस्तो गरेको थियो, खोस्नको लागि त्यो झम्टिएको थियो, कराएको थियो भङ्ग गरेर। अब यो चाहिँ नि दृष्टान्त हो। अब यो दृष्टान्तबाट हामीले ब्रह्ममा रहन कसरी सक्छौँ, ब्रह्मज्ञान कसरी गर्न सक्छौँ भन्ने सन्दर्भमा पहिला त ब्रह्मको विषयमा नै हामी सफा हुनु पर्यो। ब्रह्म भनेको के हो त्यसबारे नै हामीले राम्रो जानेको हुनु पर्यो। ब्रह्म भनेको आत्माको परिपूर्ण रूप हो। ब्रह्मलाई वेदान्तमा शिव पनि भनिएको छ, अर्थात् शिव भन्नु र ब्रह्म भन्नु समान हो भनेर यसरी वेदान्तले पनि भनेको छ। र यसलाई सामान्य रूपबाट बुझ्नलाई आत्माको परिपूर्ण रूप, यो चाहिँ नि सबैको वास्तव स्वरूप हो। हामी भन्ने सुन्ने संसारका जति पनि छौँ, जति पनि हामी मानिसहरू छौँ, जति पनि प्राणीहरू छौँ, जे जति छौँ त्यो सबैको वास्तव स्वरूप यथार्थमा ब्रह्म हो। अब यो ब्रह्मबारे हामीलाई थाहा भयो। अब यो ब्रह्मबारे थाहा भएपछि अब हाम्रो मूल कर्तव्य के हो भने ब्रह्म रूपले रहिरहनु हाम्रो कर्तव्य हुन आउँछ।
किनभने ब्रह्म भनेको त परिपूर्ण हो, ब्रह्म भनेको त सदा सुखरूप वस्तु हो, सधैँ सुख, जहाँ कुनै चिन्ता दुःख डर छैन। किनभने त्यहाँ यो त्रिपुटी भन्छ। त्रिपुटी भनेको तीन विभाग। तीन विभाग भनेको जस्तो के छ भने अब हामी मानिसको रूपमा विद्यमान छौँ भने हामीले संसारसँग हाम्रो सम्बन्ध, मानिस हामी अनि दोस्रो पक्ष संसार र संसारसँग हामी मानिसको निरन्तर सम्बन्ध, यो त तीन विभाग भयो नि त, यसलाई त्रिपुटी भन्छ। यो त्रिपुटी वास्तवमा होइन, वास्तवमा साँचो होइन। तर कसरी साँचो हुन आयो भने ब्रह्म रूपकै जो सत्ता हो, जो हाम्रो वास्तव स्वरूप हो, हामी त्यो ब्रह्म रूपमा नरहेर हामीले वृत्ति खडा गर्यौं, अहम भाव खडा गर्यौं, मम भाव खडा गर्यौं, अर्थात् म छु भन्ने खडा गर्यौं, भेद बुद्धि खडा गर्यौं नि, फेरि मेरो बुद्धि खडा गर्यौं, त्यो आफै खसेको हो, मूल स्वरूपबाट खसेको। अब उपदेशको क्रममा के छ भने गीताहरूको उपदेश र वासिष्ठको गीतामा प्रक्रियामा फरक छ, अथवा गीता अथवा धर्म भनौँ, किनभने सामान्यबाट उठाउनलाई धर्मबाट सुरुवात गरिएको हुन्छ। अर्थात् धर्म गरे पुण्य हुन्छ, पुण्य गरे पाप कटिन्छ, पाप कटिए आफू अगाडि बढ्न सकिन्छ, यसरी अगाडि बढ्दै बढ्दै गएपछि परमात्मालाई पाउन सकिन्छ, मुक्ति हुन सकिन्छ भन्ने यस्तो प्रसङ्ग छ। अथवा कर्म गर्दा निष्काम रूपले गर्नु पर्यो, सकाम रूपले गर्नु भएन, त्यसपछि भगवत भक्ति गर्नु पर्यो, भक्ति पनि सकाम रूपले गर्नु भएन, निष्कामले गर्नु पर्यो। यसरी गरेपछि चित्त शुद्धि हुन्छ, चित्त शुद्ध भएपछि ठुलो कुरालाई समात्न सकिन्छ, लिन सकिन्छ, बुझ्न सकिन्छ, बुझेर अगाडि बढ्न सकिन्छ। यो ज्ञानको प्रक्रिया, यसको फलले मुक्ति प्राप्त हुन्छ भन्ने यो गीताको प्रक्रिया हो। अर्थात् तलबाट सुरु गरेर माथि पुर्याउनु, भले जतिसुकै समय लागोस्, भले जतिसुकै जन्म बितोस्, तर सुरुबाट तलबाट सुरु गरेर माथि पुर्याउनु। अब वासिष्ठको प्रक्रिया छुट्टै छ फेरि। वासिष्ठ भनेको वशिष्ठ, भगवान वशिष्ठको सिद्धान्त जुन महारामायणमा प्रसिद्ध हुनुहुन्छ, किनभने महारामायणको उपदेश दिने त भगवान वशिष्ठै हो। अब संसारमा सर्वोत्तम गुरु भनेर प्रसिद्धि कमाउनु भएको पनि वशिष्ठले नै हो। अब त्रेतायुगमा दशरथ पुत्र श्री रामचन्द्रजीको गुरु पनि वशिष्ठ नै हो, जसको उपदेशले आमाको छोरा भए पनि 16 वर्षमा उहाँले सम्पूर्ण ज्ञान प्राप्त गर्न सक्नुभयो। किनभने गुरु सक्षम हुनुहुन्थ्यो, त्यसैले शिष्य पनि सक्षममा उत्तीर्ण भयो। अब यो वासिष्ठको प्रक्रिया र यो गीतालाई योगको प्रक्रिया पनि भनिन्छ। आस्ते आस्ते माथि चढाउने, कर्म गर्नु पर्यो, त्यो पनि निष्काम रूपले, अनि भक्ति गर्नु पर्यो, अनि ज्ञान गर्नु पर्यो, त्यसपछि मुक्ति हुन्छ। त्यसैले सुरुमा कर्मकाण्ड नै गर्नुपर्छ, पूजाआजा नै गर्नुपर्छ, भक्तिभावै गर्नुपर्छ, धुपबत्ती नै चढाउनुपर्छ, भजन कीर्तन गर्नुपर्छ, तीर्थव्रत गर्नुपर्छ, दान पुण्य गर्नुपर्छ। यसरी सिकाइहाल्छ। यसलाई प्राइमेरी स्कुल पनि भन्छ, 1 2 3 4 क्लास पनि भनिन्छ। सुरुबाट प्राइमेरी स्कुल सिद्धिएपछि मिडल स्कुल जानु पर्यो, अनि त्यसपछि हाई स्कुल जानु पर्यो, त्यसपछि कलेज जानु पर्यो, त्यसपछि युनिभर्सिटी जानु पर्यो, अनि बल्ल पढाइ पुरा हुन्छ। यो क्रम हो, योगको क्रम। धर्मबाट उठाएर, कर्मकाण्डबाट उठाएर, किनकि पूजाआजा गर्नु पर्यो, पाप कटाउनु पर्यो, ग्रहहरू शान्त गराउनु पर्यो, यसरी पुण्य जम्मा गरेर अगाडि बढ्नु पर्यो, यो क्रमशः हुन्छ भन्ने यस्तोमा जोड छ। तर यतापट्टि जोड दिँदा के भयो भनेदेखि प्राय कर्मकाण्डमै सीमित हुन पुग्यो हामी, माथि चढ्ने त कहिले हो कहिले हो। त्यस कारणले विश्वमा यो केही वर्तमानभन्दा बिचको पिँढी मा बेला बखत चाहिँ नै हिन्दू धर्म अन्धविश्वासमा आधारित छ, खालि कर्मकाण्डीमा मात्रै छ, ज्ञान गुण छैन भन्ने यस्तो विश्वमा भ्रमको पनि रूप बेला बखतमा लिएको छ। किनभने हुनुपर्ने के थियो भने सुरुवात त कर्मकाण्ड राम्रै हो, तर त्यो भक्तिकाण्ड ज्ञानकाण्ड यसरी पुर्याएर आखिरीमा परमात्मामा सबैलाई रूपान्तर गर्न सके राम्रो हुन्थ्यो। वेदको उद्देश्य पनि त्यही हो। तर के भने अब सुरु भयो, सुरुमै सिद्धियो, अनि बिचमा माथि त पुग्नै पाएन। अनि यो धर्म त अधुरो रहेछ, खालि कर्ममा मात्रै घटाउँदो रहेछ भन्नेपट्टि गयो। तर होइन, यसमा पुरा पुर छ, तर हामीले पुरा अध्ययन गर्नु पर्यो, सिकाउनेले पनि पुरा सिकाउनु पर्यो, लिनेले पनि सबै पुरै लिनु पर्यो। अनि एकदमै राम्रो रहेछ भन्ने कुरा सबैमा प्रमाणित हुन्छ। ओ वासिष्ठको प्रक्रिया के छ भन्दाखेरि उहाँले परमात्माबाट सुरु गरिदिनु भयो। जस्तै गीतामा धर्मबाट सुरु गरियो, कर्मबाट सुरु गरियो, निष्कामबाट भन्यो। वासिष्ठले यस्तो बताउनु भएन। वासिष्ठले उहाँले ज्ञानबाटै सुरुवात गरिदिनु भयो। के भन्नुभयो भने तिमी त परमात्मा हो, भुलले तिमी जीव बनेछौ, भुलले तिमी मानिस बनेछौ, भुलले तिमी अहम बनेछौ, भुलले तिमी कर्ता भोक्ता ज्ञाता परमात्मा बनेछौ। त्यो भुललाई सुधार, यहाँ अरू केही गर्नुपर्ने छैन। भुल तिमीले नै गरेको हो, आफ्नो स्वरूपलाई बिर्स्यौ तिमीले, अब सम्झ, कुरा सिद्धियो। परमात्मा हो तिमी, तिमी त्यसलाई बिर्स्यौ, तिमीले बिर्सेको हुनाले तिमी आज यो स्थितिमा आयौ, जन्म मृत्युको स्थितिमा आयौ, निकास विमुख भयो, निकास रहित भयो। त्यसैले त्यो बिर्सिएकोलाई, आफ्नो भुललाई तिमीले याद गर, भुललाई सुधार गर। तिमीले आफैले बिर्सेका हौ, सम्झ, सिद्धियो। तिमी ज्ञान स्वरूप हौ, तिमीमा अज्ञान खडा भयो, अब ज्ञान गर, सिद्धियो। यहाँ लम्बे चौडे कुरा केही छैन, यहाँ तत्कालमा मुक्ति हुन्छ भनेर यसरी छिनभरमा मुक्तिको कुरा वासिष्ठ प्रक्रियाबाट आउँछ। त्यसैले ब्रह्म हो हामी, ब्रह्म हो हाम्रो वास्तव स्वरूप, स्वतः हाम्रो सनातन स्वरूप स्वाभाविक ब्रह्म नै हो। यसरी ब्रह्ममा रहे न अहम आउँछ, न मम आउँछ, न त्रिपुटी आउँछ, न तीन विभाग आउँछ। किनभने ब्रह्मकै सत्ताबाट यी कल्पित हुन्, ब्रह्मकै सत्ताबाट यी सञ्चालित हुन्, शक्ति प्राप्त गरेका हुन्। अब के भयो भने अब मूल वस्तुलाई बिर्सियो, अनि त्यसभित्रको एउटा चित्तमा आफू अड्किन पुगियो, अडिन पुगियो। एउटा विकारमा, हजारौं विकारभित्र एक विकारमा आफू अल्झियो, अनि निकास हामीले पाउन सकेनौँ। त्यसैले वासिष्ठले के भन्नुहुन्छ भने तिमी ब्रह्म हौ, खास ब्रह्म हौ, तिमीले आफूलाई भुलेका हौ, अज्ञान भयो, अज्ञानबाट यो सारा आयो, संसार आयो, शरीर आयो। अब शरीरमा मात्रै तिमी साँचो बुद्धि गर्यौ, संसारमा मात्रै साँचो बुद्धि गर्यौ। त्यसैले शरीर संसारमा माने कुकुरले अर्को कुकुरको देखे, अर्को कुकुरको मुखको मासुप्रति जुन आकर्षण भयो, त्यस्तै हामीहरू शरीरमा आकर्षण भयौँ, स्त्रीमा आकर्षण भयौँ, पुत्रमा आकर्षण भयौँ, धन सम्पत्तिमा आकर्षण भयौँ, संसारमा आकर्षण भयौँ। हामीले आफ्नो स्वरूपलाई पनि गुमायौँ, उनीहरूलाई पनि गुमायौँ। किनभने शरीर त मर्छ, अनि मरेको शरीरले मरेपछि अनि कसको के भोग गर्ने, खै त भोग गर्ने हुनाले त्यो मूर्ख कुकुरको दृष्टान्तबाट हामीले आफ्नो जो ब्रह्म स्वरूप हो त्यसलाई हामी लिइराखौँ। यसरी लिइरहेपछि के हुन्छ भने अरू कुरा प्रारब्धले पाउने कुरा पाइहालिन्छ, त्यो कसैले रोकेर रोकिन्न, त्यो पनि पाइन्छ, आफ्नो स्वरूपमा पनि सधैँ रहिरहन पाइयो, दोहोरो फाइदा भयो। यसरी हामी दोहोरोबाट लाभान्वित भएर ब्रह्मरूपले आनन्दै आनन्दमा रहिरहन सकौँ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्म अद्वैत प्रदीप बलराम सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।